यो सत्ताले मधेस देखेको छ? धत, म पनि। सत्ताले मधेस देखेको छ नि? नदेखेको भए कसरी ओसार्थ्यो अस्तिका जुलुसहरूमा गाडीका गाडी राम लखनहरू, मतिया देवीहरू। मुस्किलले ढाकेका थिए उनीहरूले आङहरू, तर ढाकिएका थिएनन् पैतालाहरू। अरे खाली खुट्टै जीवन नापेकाहरूलाई किन चाहिन्छ जुलुसमा जुत्ता? तर ती भिडमा देखिएनन् नि नारायण राय यादव। उनी सत्ताको एक फाँको चिउरा र एक घुटको पानीको लाभबाट छुटे। I love you KP बा को समवेत स्तुति गानमा उनी मिसिन पाएनन्। न सत्ताको महिमा मण्डनमा उनी समेटिन पाए, न प्रतिगमन मुर्दाबाद इन्कलाब जिन्दाबादको आवाजमा सुनिए। दरबार अघिल्तिरको खचाखच भिड र रत्न पार्क वरतिर परतिरका पेटीहरूमा बबुरो नारायण किन देखिएनन् थाहा छ? धत्, म पनि कस्तो मूर्ख। जसलाई थाहा पाउनु नै छैन उसलाई किन थाहा हुनु? जसले थाहा पाउनु पर्थ्यो उनलाई थाहा पाउने फुर्सद नै कहाँ छ र? जसले थाहा पाएका थिए कविता, नारा र अखबारका पंक्तिहरूमा उनीहरूले पनि चट्ट बोले। स्मृतिका भिडहरूमा नारायण एउटा मित बन्यो र आँखाहरूबाट सदाका लागि छुट्यो। यी नारायण, यी नारायण तिनै नारायण हुन् जो पसिनाको मोल उठाउन आएका थिए। यी नारायण तिनै नारायण हुन् जो पसिनाको मोल उठाउन आएका थिए। बक्सिसमा अनमोल मृत्यु पाए। ओ दर्शक, यो क्रूर सत्ता न्याय माग्ने हर अक्रूर आँखाहरूलाई मृत्यु मौजा थमाउँछ। जीवनभर तिरस्कार झेलेकाहरूले पनि आकर्षक मृत्यु पुरस्कार पाउँछन्। यी यसै गरी।
हमर देश की धरती ओ, हमर देश की धरती सोना उगले उगले हीरे मोती। हमर देश की धरती, हमर देश की धरती सोना उगले उगले हीरे मोती। हमर देश की धरती, हमर देश की धरती हो, हमर देश की धरती। पहचान लिए का? ना पहचान ले। अरे हम नारायण राय यादव बारे पहचान लिए। सर्लाही घरवा हम न्याय के लिए लड़े थे, हम न्याय के लिए। पहचान। बकलोल, तपाईँ त कहाँ भोजपुरी समझ में आवे? हाँ, हम तो भोजपुरी में बात करें। हाँ हाँ है, हामीलाई चिन्नुभयो? हम हर साल अपने अधिकार के लिए, अपने अधिकार के लिए लड़े थे।
हर साल काठमाडौँ आयो। हामी काठमाडौँ आएको थियो। हामी 76 सालमा पनि काठमाडौँ आयो, 77 सालमा पनि काठमाडौँ आयो। हाम्रो मेहनतको, पसिनाको, रगतको पैसा माग्न। तब मिल्यो का हामीलाई? ए सरकार, हामी के भोट हाल्नु मात्र जन्मेको? हाम्रो यो औँला बाहेक, हाम्रो यो औँला बाहेक तपाईँलाई के अरू हामीले कहाँ चाहिँदैन, काम लाग्दैन। हामी हर साल चिच्याएर बोल्यौँ, हर साल सरकार, सरकार। अन्यायमा पर्यो। हामीलाई न्याय देऊ सरकार, हामीलाई न्याय देऊ, हामी बचायो। हामी भृकुटी मण्डप आयो, हामी ठन्डमा भृकुटी मण्डपमा बस्यो। सरकार, हाम्रो मेहनतको रगतको पैसा देऊ, निकाल्देऊ साहुबाट। कारखाना ठगिरहेछ, हामीलाई पैसा देऊ। सुनेन। यी लोकतान्त्रिक देश होइन? काय लोकतान्त्रिक? चाहे अन्याय के हम। अरे बकलोल, बकलोल, बकलोल। यी नेपाली बात समझ में ना आवे भोजपुरी, हम भोजपुरी बोलल, हम भोजपुरी बोलल। हामी भन्यो सरकार, हामी भन्यो सरकार, हामीलाई पैसा निकाल्देऊ हाम्रो, हामी अन्यायमा पर्यो। सुनेन। कानुन छ, हामी गरिबको कानुन छैन। हामीलाई कर बढाउन, ट्याक्स बढाउन कानुन बन्छ। हामीलाई न्याय दिन कानुन बन्नु। ठन्ड में परिवार के दूर काठमाडौँ आए, खाने बस्ने ठेगाना ना होइल। हाँ? हमारा नाम का होइल? ए बकलोल, ई नेपाली बा, भोजपुरी समझ में, समझ में, समझ में ना आवे। हम का समझे थे? आप का बुझ्नुभएको थियो कि हम जब लगा ले तू लिपस्टिक, जब लगा ले तू लिपस्टिक, हिलेला आरा डिस्ट्रिक्ट, पिया लोभ लागेलु, पिया लोभ लागेलु, कमरिया, कमरिया, कमरिया तोरे लापालोप, लिपोप लागेलु। हम का ई करने रोक। अरे हाम्रो समाचार पढेको छ हिजो, हाम्रो समाचार पढेको छ। कोही लेखिदिएको छ 72 वर्ष, कोही लेखेको छ 77 वर्ष, कोही लेखेको छ 60 वर्ष, कोही लेखेको छ 63 वर्ष। हम कन्फ्युज भइसक्यो, हामी कति वर्षको हो? हम न्यायको खातिर काठमाडौँ आयो, न्याय नपाए। कोही आवाज, एक आवाज कोही नहीं उठाए। सबके सब हामी पीडितको नाममा कविता लेख्यो त्यो मान्छे साहित्यकार भयो आज हाम्रो नाममा, समाचार लेख्यो पत्रकार भयो हाम्रो नाममा, राजनीति गर्यो आज प्रधानमन्त्री भयो हाम्रो नाममा। तर हामी न्याय पाए। यी समाज कहाँ, यी देश कहाँ, सब समझ में आओ हमें। सब समझ में। हम मरे, हमारे मरने के बाद हामी मर्यो नि, तब सबले हाम्रो फोटो प्रोफाइलमा राखेछ, फेसबुकमा, ट्विटरमा। को मर्यो, के को नाम हो, किन मर्यो, कति वर्षको मान्छे हो, कति दिनदेखि न्याय मागिरहेको थियो, कति सालदेखि न्याय मागिरहेको थियो, कसैले मतलब गरेन, मात्र फोटो समात्यो प्रोफाइलमा राखेको छ। के बकाउनु हामीलाई न्याय चाहिएको। यी देशमा के गरीब न्याय बिना मर्ने? यी देशमा न्याय, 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 न्याय। धन्यवाद छ तपाईलाई, धन्यवाद छ सरकारलाई कि हामीलाई यस्तो दुनियाँमा धेरै बाँच्नलाई राख्नु भएको। धन्यवाद छ कि हामी चाँडो मर्यौँ। जिउँदो हुँदा हामी हर वक्त मरिरहेको थियो, हर वक्त मरिरहेको थियो। साहुले फोन गर्छ, ऋण कहिले तिर्छ, ब्याज बढेको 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 छ, रगत पसिनाको पैसा हातमा आउँदैन, हर दिन घरमा बस्न को वातावरण पनि सरकार दिएन। हम भनिरहेको छ कि हामीलाई न्याय चाहियो, न्याय चाहियो, न्याय चाहियो। काल सरकार हामीलाई मृत्युदण्ड दिएछ। हामी न्याय मागेको छ, सरकार हामीलाई मृत्युदण्ड। समाचारमा हार्ट अट्याक आएर मर्यो। हार्ट अट्याक किन आयो हामीलाई? कोही पुछेको छ हामीलाई आएर? हाम्रो आवाजको निम्ति, हाम्रो न्यायको निम्ति एकजना सडकमा आएन हामी बाहेक। सबका सब फोटो खिच्न आयो, सबका सब फोटो खिच्न आयो।
कहेको थियो, हाम्रो पनि इच्छा थियो छोरोलाई डाक्टर पढाउने, हाम्रो पनि इच्छा थियो देशलाई समृद्ध बनाउने, हामीलाई पनि इच्छा थियो खुसी साथ परिवारको साथ बस्ने। हामी अन्तिम पटक परिवार पनि भेट्न पाएको छैन, हामीले आफ्नो छोराको अनुहार पनि हेर्न पाएको छैन बेटाको। और ये हमारा दुनिया बा। अब ये दुनियामा कोही पुलिस आकर हमें भाटा हान्दैन। ये दुनियामा हामी यस्तो नारा लेखेर उकुको पैसा दे, न्याय दे भन्नु पर्दैन। हामी धन्यवाद दिन्छ सरकारलाई, हामी धन्यवाद दिन्छ। यी आँसु त हाम्रो खुसीको आँसु हो कि हामी त्यस्तो पापी दुनियाँबाट छुटकारा पायौँ। हमारे देश की धरती हमारे देश की धरती का दुःख उक्ले गरिब के लिए, पसीना उक्ले खून निक्ले, सोना का उक्ले। हामी मरिसकेपछि पैसा दियो, वो पैसा हामी के गर्ने? हामी मरिसकेपछि न्याय दिन्छ, ओ न्याय हामी के गर्ने? हरेक लडाइँमा हामीलाई युज गरेको छ, यो गरेको छ, वो गरेको छ। हामी आफ्नै देशमा आफ्नै माटोमा गर्छ भनेर गर्यो। बादमा के भयो? बादमा सरकार हामीलाई सदाको लागि बिदाई गरेको छ, सदाको लागि बिदाई गरेको छ। यी समाज बकलोल बा, यी समाज काम नआवे। हम इस समाज के लायक नहीं। इस समाज बहुत कमीना बा, इस समाज बहुत कमीना बा।
नारायण रायले ताकेका थिएनन् सिंहदरबारको घाटघाट, न मागेका थिए रत्नपारका गिल्ती र भद्रकाली वरिपरि सीमाको जङ्गी पिलर बनी वापत पिता पुर्खा र पुस्तालाई सालेको आश। न मागेका थिए देशको नागरिक र गणतन्त्रको हिस्सा भई वापत दामाशाहीमा सत्ता। उनी त देहातबाट आँसुको भेलमा बग्दै बग्दै आइपुगेथे सिंहदरबार, मागेथे आश्वासनको बही खातामा थन्क्याइएको पसिनाको मल। बक्यौता हिसाब शान्ति गरेर बिचौलियाको काखमा निदाइरहेको सरकारले नारायणको छाती ताकेर उचाल्यो धनुकाँड। सधैँ उद्धारोमा बाँचिरहेको नारायणले मृत्यु चाहिँ हाताहाती पायो, नगद पायो। हजारौं हत्याको कंकालमाथि उभिएको सिंहदरबार हेर्नुहोस् त अहिले कति गदगद छ।